नमस्ते सम्पूर्ण महानुभावहरूलाई। आज 2083 साल वैशाखको 7 गतेको दिन यहाँ हाम्रो गुम्बा निर्माण भएर पनि दशौँ महिनामा प्रवेश गरिसकेको जानकारी गराउँदछु। र अझै पनि हाम्रो यो श्रमदाताहरूको जोस जाँगरहरू त्यत्तिकै छ भन्ने पनि जानकारी गराउन चाहे। यहाँनिर एकदमै रमाइलो तरिकाले सबैजनाले काम गरिरहनु भएको छ। सामान्यतया हाम्रो गुम्बा यो 2047 सालमा स्थापना भएको थियो र धेरै जीर्ण भएको कारणले गर्दाखेरि हामीले यो पुनर्निर्माण गर्न लागिरहेको थियौँ। र अहिले हामीले यो काम थालेको पनि दशौँ महिनामा आइपुग्दाखेरि हामीले गुम्बाको यो रूपसम्म हामीले देख्न पाइरहेका छौँ। तसर्थ यहाँ नजिक गएर तपाईँहरूलाई सबै कुराहरू देखाउने नै छु र यहाँ श्रमदाताहरू उत्तिकै काम गरिरहनु भएको छ जोस जाँगरका साथ। उहाँहरूलाई पनि हृदयदेखि नै धन्यवाद। तपाईँहरू टाढै बसेर पनि उहाँहरूको सुस्वास्थ्य, दीर्घायु, आरोग्यको कामना गर्नुहोला। ल, यहाँ हाम्रो श्रमदाताहरू निकै राम्रोसँगले हाम्रो गुम्बाको सरसफाइ गरिरहनु भएको छ सबैजनाले। आज चाहिँ उहाँहरू बिहानदेखि नै खटेर यसरी श्रमदान गरिरहनु भएको छ भन्ने जानकारी गराए। यो हाम्रो ठिक गुम्बाको अगाडिपट्टिको यो हाम्रो चाहिँ पछि यहाँनिर चाहिँ एउटा एकदमै ठुलो हामीले चाहिँ के सङ्कल्प गरेका छौँ भने आँगनको, जहाँ चाहिँ पछि हामीले धेरै धर्मको क्रियाकलापहरू गर्न सकौँ भनेर यहाँनिर हामीले बनाउन लागिरहेका छौँ। यो सरसफाइमा निकै उहाँहरू लागि परेर सरसफाइ गरिरहनु भएको छ भन्ने जानकारी गराएँ। यो त थुप्रै दिन पो लाग्यो त, होइन? कति दिन लाग्यो भन्नु त?
थुप्रै लाग्यो।
थुप्रै। 4-5 दिनसम्म उहाँले निरन्तर यहाँनिर काम गरिरहनु भएको छ। हो, एकदमै राम्रो सफा गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। यो सबै उहाँहरूले सफा गर्नुभएको हो भन्ने जानकारी गराउँदछु। र यस्तो मजाले उहाँहरूले सफा गरेर यो बाँसहरू टुटेफुटेको बुद्ध जयन्तीमा एकदमै राम्रो सफलताको कामना गर्दै उहाँहरूले सरसफाइ गर्दै हुनुहुन्छ, होइन? ल, धन्यवाद, धन्यवाद। ल, यो अगाडिपट्टिबाट हामीले हेर्दाखेरि यो प्रवेशद्वार हो। यहाँ चाहिँ हाम्रो मामाले आमाहरूलाई पठन पाठनको लागि टेबल बनाउँदै हुनुहुन्छ, होइन मामा?
यो पूजाको लागि किताबहरू राख्ने, पुस्तक राख्ने।
पुस्तक राख्ने। लगभग कतिवटा जस्तो बनाउँदै हुनुहुन्छ?
जम्मा अब यहाँ कतिवटा बन्छ, होइन?
हजुर, हजुर।
जति बन्छ त्यति नै।
ए ल, धन्यवाद, धन्यवाद।
अनि म
यहाँ हुनुहुन्छ। हजुर, ल, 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 ल। ए, आज पानी हालिसक्नुभयो?
बाँकी छ।
बाँकी छ है? ए ल, ल हुन्छ। उहाँले धमाधम काट्दै हुनुहुन्छ फटाफट, एकदम मिस्त्रीको काम राम्रो गर्दै हुनुहुन्छ। धन्यवाद। ल, हाम्रो उत्तरपट्टि एकदमै राम्रोसँगले भव्य रूपमा सफल। हजुर, अब छुट्टी हुन लाग्यो। अब दुई चारपल्ट चाहिँ बोक्नुहोस् न, होइन? बिहानभरि बोक्नुभयो तपाईँहरूले, दिनभरि बोक्नुभयो, थाक्नु पनि भयो होला है। एकपल्ट मात्रै हो? ए, निकै थाक्नु भएछ भनेपछि है। हाम्रो फुपूले यहाँ चालेको चालै हुनुहुन्छ अनि। हजुर, हजुर, ल। हाम्रो उहाँ चाहिँ आमा अध्यक्ष हुनुहुन्छ, हाम्रो मेनका फुपू, नमस्कार। यहाँ हाम्रो फुपू हुनुहुन्छ, ल आमा। यहाँ हाम्रो ज्येष्ठ नागरिक हाम्रो फुपू हुनुहुन्छ, यहाँनिर श्रमदानमा आइरहनुहुन्छ उहाँले पनि। यहाँ चाहिँ चार पाँचवटा डोको चाहिँ सबै यहाँ खाली गरेर उहाँले सबै ओसारिसकेको हो भन्ने, होइन? ल, थाकेको अवस्था। ल, ल, बिचरा बिहानदेखि काम गर्दै हुनुहुन्छ उहाँले चाहिँ। उहाँ त बिहानै आउनुभएको 6 बजे। यो चाहिँ हाम्रो गुम्बा चोक। मैले पछाडिबाट हाम्रो अमिताभ बुद्धको मूर्ति देखाएँ। यो चाहिँ हाम्रो ठिकै गुम्बाको अगाडि यसरी निर्माण गरिएको छ। हाम्रो गुम्बा चाहिँ पुरानो यो हाम्रो यो गेट हो, यसलाई चाहिँ हामीले यथावत राखेका छौँ। र यो भित्र हामी प्रवेश गर्दै जाँदाखेरि चाहिँ हामीले नवनिर्मित गुम्बाको दर्शन पाउनेछौँ। र नवनिर्मित गुम्बाको तिनपट्टि लगभग लगभग सकिन लागेको छ, प्लास्टर भएर कामहरू। अब त्यस पछाडिबाट यो पछाडिको भाग बाँकी रहनेछ। जेनजी भाइहरू श्रमदान मजाले गरिरहनु भएको छ। उहाँहरूले पनि एकदमै यो लामो बाटो छ। तिन तलामाथि हामी त्यतिकै खाली चढ्दाखेरि पनि स्याँस्याँ र फ्याँपा हुन्छौँ, होइन?
हाम्रो फुपू मुसुक्क हाँस्दै हुनुहुन्छ, यस्तो धेरै काम गरेर पनि होइन, उज्यालो अनुहार लगाएर है।
पाँच तला माथि पुगेका छौँ।
ल पुण्यको काम,
पाँच तला माथि पुगेर पुण्यको धर्म कमाउँदैछौँ है।
पुण्यको काम गर्दा यस्तै हुन्छ है। ल यो चाहिँ यो पछाडिपट्टिको खट बाँधेर यहाँ माथिबाट प्लास्टर हुँदै आउँदैछ भन्ने जानकारी गरायो भने यो चाहिँ हामीले दोस्रो तलामा चढ्दाखेरि चाहिँ पछाडिबाट यो भर्याङको सहारा लिएर हामी माथि चढ्नुपर्ने हुन्छ। तसर्थ यो दोस्रो तलाको सिँढी चढ्दैछौँ हामी होइन। यहाँदेखि चाहिँ हामी दोस्रो तलामा पुग्नेछौँ। ल हेमा दिदीले यहाँ हजुर के भयो, छुट्टी भयो?
अब छुट्टी।
ओहो हो, ल ल ल ल ल ल, धन्यवाद धन्यवाद, तपाईँहरू थक्नु पनि भयो होला। ल यहाँनिर मसला मलाई हुँदैछ यहाँनिर होइन। ल गर्मीले होइन शेष पाऱ्यो नि होइन। ल ठिकै छ, अब के गर्नु त, गर्मी भए पनि। आम्मो, यत्रो भारी बोकेर आउँदै हुनुहुन्छ उहाँनिर। हेर्नुहोस् ल, गुम्बा भत्काउनेदेखि लिएर अहिलेको निर्माण यहाँसम्म आइपुग्दाखेरि श्रमदान गर्ने आमाहरूमध्येमा उहाँ पनि एक हुनुहुन्छ। दिनहुँ रूपमा खटेर काम गरिरहनु भएको छ भने यतापट्टि चाहिँ भट्टाबाट हाम्रो प्लास्टर हुने काम भइरहेको जानकारी गराउँदछु। यहाँनिर हाम्रो तिनजना मिस्त्री मित्रहरू एकदमै काम गरिरहनु भएको छ। अनि यो चाहिँ तेस्रो तला जहाँ गजुर भएको स्थान छ, अब त्यो मैले देखाउँदैछु तपाईँहरूलाई होइन। यो हाम्रो यहाँ चाहिँ गजुर रहेको छ। यहाँदेखि हामीले चिन्डे डाँडा पनि राम्रोसँगले देख्न सक्छौँ। तर अहिले चाहिँ केही मौसमको कारणले गर्दाखेरि दिन धुमिएको छ अलिकति होइन। यतापट्टि पनि बाहिरपट्टिबाट चाहिँ फिनिसिङ भइसकेको छ, भित्र बाँकी नै छ। यो चाहिँ उखङको हाम्रो झ्याल अत्यन्त राम्रो शैलीमा बनेको छ। यहाँदेखि चाहिँ हामी तेस्रो तलाको भवनमा प्रवेश गर्नेछौँ। यो यहाँको खटहरू निकाल्न अझै बाँकी नै रहेको छ। र माथि तिन तलादेखि हेर्दाखेरि हामीले यस्तो किसिमको देख्नेछौँ। यो चाहिँ हाम्रो अहिले हालचाल लामा गुरुहरू बस्ने निवास र तल चाहिँ अहिले पूजा कोठा यसरी रहेको छ भने यो सबै सरसफाइ हुँदैछ। त्यो चाहिँ तमु युला संस्कृतिको हाम्रो सङ्ग्रहालय, तमु सङ्ग्रहालय साथै कार्यालय, कार्यकक्ष पनि हो। र यहाँनिर हामीले गजुर अब चाँडै नै राख्नेछौँ। सम्भवतः बुद्ध जयन्तीभन्दा अगाडि नै राख्ने योजना छ, तर पनि गजुर तयार भइसकेको छ कि छैन त्यो अहिले राम्रो जानकारी भएको छैन। तसर्थ गजुर तयारी भइसके पछाडि हामी लगत्तै लगाउनेछौँ भन्ने पनि जानकारी गराउँदछु। र यहाँनिर श्रमदाताहरूले अझै पनि श्रम गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। उहाँहरूको श्रमप्रति म सलाम गर्छु। ल अस्ताउन लागेको घामसँगै उदय हुँदै गरेको गुम्बा मैले तपाईँहरूलाई देखाइरहेको छु। अत्यन्त राम्रो शैलीमा बनिरहेको यो हाम्रो गुम्बामा रमाइलो ढङ्गले हाम्रो श्रमदाताहरूले, रिन्सेन भाइले पनि यहाँनिर खाना पकाउने ब्रेकमा चाहिँ उहाँले यसरी काम गरिरहनु भएको छ अत्यन्त राम्रोसँगले होइन। ल सबैजनाले आजै सक्नुपर्छ भनेर दुई दुईवटा बोरा बोकिरहनु भएको छ। ल यो हामीले अलि टाढोबाट हेर्दाखेरि चाहिँ हाम्रो गुम्बा यस्तो किसिमको देखिने रहेछ होइन। सबैजनाले अनि प्रार्थना गरिदिनु होला हाम्रो गुम्बा शीघ्र रूपमा एकदमै राम्रो शैलीमा कुशल ढङ्गले सम्पन्न होस् भन्ने कामना गरिदिनु होला भन्ने प्रार्थना गर्दछु। सिरिरी चलिरहेको हावा सँगसँगै उहाँहरूले काम पनि राम्रोसँगले गरिरहनु भएको छ। तपाईँहरू सबैजनालाई मैले देखाउँदैछु। अहिले लगभग 6 बज्न लागिरहेको छ, त्यही पनि सबैजना एकदमै हर्ष र उल्लासका साथ कामहरू गरिरहनु भएको छ। कुनै हाम्रो आमाहरू चाहिँ यहाँ थकित अवस्थामा पनि देखिन्छ, त्यहाँ पनि एकदमै जोडतोडको साथ काम भइरहेको पनि हामीले देखिरहेका छौँ। ल यो हाम्रो श्री नेपाल बौद्ध गुम्बा शीघ्र रूपमा सम्पन्न होस्, कुशलता ढङ्गले सम्पन्न होस् भन्ने सबैमा प्रार्थना गरिदिनु होला भन्ने अनुरोध गर्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय बुद्ध।